आज पनि हामी चाहिँ त्यहीँ हिजोकै ठाउँमा घाँस काट्न जाऊँ। हजुर बजै। So we are finally arrive छरीखोला पाखामा। यहाँ चाहिँ इट्टी काटियो। आजलाई यसै काट्ने होला आज। यतादेखि लिएर च्याट्टै काट्नु पर्छ आज। च्याट्टै काट्ने आज चाहिँ। च्याट्ट। यहाँदेखि सेट्ट काट्नु पर्छ आज चाहिँ। सो आजको काम चाहिँ च्यात्लाएर आधै पाखा उडाइयो नि आज त सर्लक्क। सबै यहाँ चाहिँ झिमरीले टोकिदियो मेरो खुट्टा, उठ्दैछ अझै, पुग्ला होला फेरि। सबै हिँड स्याट्ट दुईवटा भारी, एउटा माथि ढोका, तिनवटा भारी, तिनवटा भारी। यहाँ चाहिँ झिमारी भएका कारणले काटिएन। यहाँ चाहिँ चारवटा भारी, अनि त्यहाँ तल चाहिँ पाँचवटा भारी। त्यो चाहिँ भुते छरा छ, मने जस्तो छ तर टाढै छ। स्याट्ट काटियो। साना साना क्षणहरू सबै।
भोलिपल्ट जाँदा त के खाइदिए खाइदिएन।
कस्तो भिड छ। अब चाहिँ घर गइन्छ। Let's go. दाजुले काट्दै हुनुहुन्छ। साना साना क्षणहरू सबै तिमीलाई। लास्ट भारी अब going to go, going to घर। तला छिमेकी चाहिँ गइसक्नु भएको छ।
पेपरीमा एउटाले फेरि।
सबै अलगै छ। सबै तिमीलाई। हिँड्नु हिँड्नु क्या सबै तिमी। So we are going to घर। च्याट्ट भारी। छिमेकी चाहिँ भारी पुगिसक्नु। सियाली खोला। यति चोखो, यति मिठो बेला।
चाहिँ मम्मी र छेमा चाहिँ आएर बिसाइसक्नु भएको अवस्था।
त्यो नि पहिल्यै वर्ष
पढ्न जाने छ के अरे आफूले त हाम्रो भन्दा नि
शनिबार
जाने छ।
मिठो।
हामी त उठ्छ बाहुर यसो
अप्ठ्यारो एकदमै राख्ने त्यो रोप्ने।
त्यो के अरे उहाँ बिहेको उगाइदियो तैँले त्यो
भुवा उगाल्छ बसै भइछ सुकान फलै छैन। त्यो आमा त अहिले फेरि यसो अनि अहिले त लुवा सुवा नकिने।
न अनि त्यही माथि रान्दा नि कुर्मा होला।
त्यो ऊ छुचा ननाइका त्यो दुइटै पुरा।
We have to go. Bye bye. हामी चाहिँ माथि जान्छौँ। चाहिँ तल गएँ, बाबा चाहिँ ऐनै गइसक्नुभयो। बाबा र बाजे चाहिँ ऐनै गइसके। यो चाहिँ बल्ल। Finally we arrive in our home.
माथि राखेको
फुल फुलिसकेको अवस्था।
पहाडीलाई गएको भएका फेरि उस्तै
आइ।
मात्रै खानेकुरा दिन्न सानलाई।
ओके, त्यही छ।